नमस्ते सबैजनामा, सहरिया बुहारी हेरेर कस्तो लागिरहेको छ हैन? यो चाहिँ सहरिया बुहारीको चाहिँ एकदमै नयाँ श्रृङ्खला रहेको छ हैन। यसमा चाहिँ अब बसन्तेले चाहिँ मधुलाई के तेल लगाइदिन्छ त, यसमा बसन्तेको आमाको राय के हुन्छ त, बुहारी सुत्केरी हुने अवस्थाको बारेमा दिएको छ हैन। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
आहा, मलाई त साँच्चै सुत्केरी भएको जस्तै फिलिङ आयो।
खुब आनन्द भएको होला नि।
अँ, बेसरी आनन्द आएको छ। तर तपाईँले मेरो खुट्टामा तेल लाउँदा मलाई पाप पो लाग्ने भयो त।
के गर्ने त अब? यति नगरेसम्म आमाले खान दिनुहुन्न। बरु एकपटक पेट छाम न, बच्चा चलेको छ कि?
बढ्ता नबोल्नुहोस् है तपाईँ, बरु आफ्नै पेट छामे भइगयो त।
हे भगवान, तिमीले मलाई कहाँ ल्याएर यसरी फसायौ?
ए बसन्ते, तैँले के भनिस् गरे? आफ्नै स्वास्नीले माया गर्दा पनि कसरी फसिस् त? तेरी स्वास्नी दुई जिउकी छे। दुई जिउकी भएको बेलामा गरुङ्गो बारी उचाल्न नदिने, आराम गर्न लगाउने हरेक श्रीमानहरूको कर्तव्य हो यो, बुझिस्? अझै भगवान पुकार्दै मलाई कहाँ ल्याएर फसायो पो भन्दो रहेछ, लाज नभएको। हेर न त्यहाँ फेरि
आमा, तपाईँ यहाँबाट जानुस् न, किन आउनु भएको फेरि यहाँ? मलाई आनन्दले तपाईँको नक्कली गर्भवती बुहारीको खुट्टामा तेल लगाउन दिनुस्।
के भनिस् रे, नक्कली गर्भवती रे? तँलाई लाज लाग्दैन बाबु नक्कली गर्भवती भन्नलाई? बिचरी मेरी बुहारी अब आज भोलि पर्सि भन्दा भन्दै सुत्केरी हुने दिन पनि आइसक्छ।
आमा, तर
के तर? अब मैले तर सर केही पनि जान्दिनँ। अब तिमी थुपुक्क आराम गरेर बस्ने हो। घरभित्रको काम सबै मैले गर्छु, बाहिरको काम जति यही बसन्तेले गर्छ।
हुन्छ आमा, हुन्छ। बरु तपाईँ पनि बुहारीसित घरमै बसेर आराम गर्नुस्। घरभित्रको बाहिरको सबै काम म आफैले गरौँला।
बर्ता नबोलै बसन्ते त। बुहारी, तिमीलाई पेटमा छोरा छ कि छोरी छ जस्तो लाग्छ?
खै के छ के, त्यो त तपाईँलाई थाहा होला नि।
तिम्रो पेटमा त पक्कै पनि मेरो नाति नै हुर्किँदैछ जस्तै लागेको छ। तिमीले त छोरै पाउँछौ बुहारी।
छोरा त छोरा, तर पीडालुको छोरा होला, बेकारमा नचाहिने कुरा।
होइन है बसन्ते, त कति बोलेको, चुप्प लागेर बुहारीको खुट्टामा तेल लाउन सक्दैनस्? नाना थरी बोल्दो रहेछ।
आमा, भयो अब बसन्तीलाई गाली नगर्नुहोस्।
गाली गरेको होइन बुहारी, आफ्नी स्वास्नी दुई जिउकी भएको बेलामा एउटा लोग्ने मान्छेले आफ्नो श्रीमतीलाई यसरी माया गर्नुपर्छ भनेर सिकाएकी हुँ क्या। हेर बुहारी, यसलाई त केही पनि थाहा छैन। अब मैले नसिकाएर यसलाई कसले सिकाउँछ त भन त?
हुन्छ आमा, हुन्छ। अरू के के कुरा सिकाउन बाँकी छ सिकाउँदै जानुस्, म सिक्दै सिक्दै जानेछु।
हेर बसन्ते, त चुप्प लाएर बस, खुरु खुरु बुहारीलाई तेल लगाइदे। बुहारी सुन न,
अँ, भन्नुहोस् न आमा।
तिमीले अब निखरा कालो बाख्राको रगत खायौ भने पक्कै पनि छोरै पाउँछौ। तर कहाँ पाइएला निखरा कालो बाख्रा?
एउटा अबोध पशुको ज्यान लिएर त्यसैमाथि उसकै रगत खाएर कसलाई खुसी मिल्ने हो र आमा?
तिमी पनि धेरै नबोल क्या, मैले जे जे भन्छु त्यही त्यही मान न, मान्यौ भने छोरै जन्मिन्छ।
अनि छोरी पाए भने नि।
छ्या, तिमी कस्तो अलक्षिणा बोलेको हौ क्या?
तिम्रो पेटमा छोरै जन्मिन्छ, मेरो नाति क्या, मेरो नाति। ल तिमी तेल लाउँदै गर, म निखरा कालो बाख्रा खोजेर आउँछु है। ए बसन्ते, राम्रोसँग तेल लगाइदिने मेरी बुहारीको।
Resepi campak-campak Ramadan Raya. Tahu sumbat, tahu tak tahu bahan-bahan dia. Semua kita dah sediakan dekat depan ni. Untuk langkah yang pertama,
बुहारीको।
भयो अब बसन्ते, छोड्नुस्। आमाको कारणले तपाईँलाई पनि साह्रै दुःख भयो।
दुःख त भएको छैन के रे, तर आमालाई कसरी भन्ने होला त तिम्रो पेटमा बच्चा छैन भनेर।
खै कसरी भन्ने कसरी भन्ने, बुहारी दुई जिउकी छिन् भनेर आमा त्यति खुसी हुनुभएको छ। अब एक्कासी यो गलत हो भन्दा कस्तो हुन्छ होला त उहाँको मन।
हेर न, अझै आमाले त तिमीलाई छोरै पाउँछौ रे, नचाहिने कुरा।
छ्या, अझै पनि मान्छेको जातमा छोरा र छोरीलाई हेर्ने दृष्टि फरक भएको छैन है बसन्ते। एउटा छोरी मान्छेले छोरी मान्छेलाई नै किन बुझ्न नसकेका होलान् त? हेर्नुहोस् त, आमा पनि एउटा छोरी मान्छे हो नि, अनि छोरी पाउँदा के हुन्थ्यो होला र उहाँलाई? मलाई त किन हो किन हो, यो मान्छेहरूको सोच परिवर्तन नभएको देख्दा दिक्क लागेर आउँछ।
अब के गर्ने त, पहिला पहिलाका मान्छेलाई सम्झाएर अनि बुझाएर पनि लाग्दैन।
ल ल, अब हामी यो बारेमा चुप्प लागेर बसौँ। आमाको मन दुख्ने गरी केही बोल्नु हुँदैन। आमाले जे जे भन्नुहुन्छ त्यो हामीले मान्यौँ भने उहाँको आशीर्वादले हामीलाई भरिपूर्ण बनाउन सक्छ।
खै के हो के, हेर त अझैसम्म हाम्रो बिहे भएको छैन, त्यसैमाथि आमाले तिम्रो पेटमा हुँदै नभएको बच्चालाई पेटमा बच्चा छ भनेर यस्तो गर्नु भएको छ।
ल ल, अब तपाईँ चिन्ता नगर्नुहोस्, बरु हिँड्नुहोस्, अब बाहिर जाम।
ल ल हिँड।
सहरिया बुहारी।
होइन, यो त अचम्मै भो त। अब हुँदै नभएको मान्छेलाई दुई जिउको छ भनेर यत्रो सारा गाउँमा चाहिँ किन हल्ला पिट्या होला त? अचम्म लाग्छ म त, खै के हो के हो।
के भयो राधा, किन एक्लै पागल जस्तो बोलेर बसेकी?
किन हुनु नि, त्यसै मधु दुई जिउको भएर नि।
एउटा बिहे भएको मान्छे दुई जिउ हुनु भनेको के नौलो कुरा हो र? अनि तिमीलाई चाहिँ मधु दुई जिउको हुँदाखेरि किन टाउको दुखेर?
साँच्चै दुई जिउको भएको भए त दुख्थेन होला नि। यहाँ त दुई जिउको नभएको मान्छेलाई दुई जिउको बनाउन खोज्दैछन्, त्यसैले दुखेको नि मेरो टाउको।
तिमीले भन्न खोजेको कुरा मैले बुझिनँ नि।
हेर्नुहोस् बुढो, मधु दुई जिउको छैनिन्, तर हाम्रो जेठान दिदी भने मधु दुई जिउको छिन् भन्दै गाउँभरि कुरा गरेर हिँडिरहनु भएको छ, अनि हल्ला पिट्दै पिट्दै हिँडिरहनु भएको छ।
के अरे मधु दुई जिउ कि छैन रे? तँलाई कसरी थाहा भयो?
मधु र बसन्तेले शिशिरलाई सबै कुरा भनेको रहेछन्, तर जेठान दिदी भने मेरो बुहारी दुई जिउको छिन् भन्दै हिँड्नु भएको अरे। त्यो पनि त्यत्तिकै हेर्नुहोस् त, नभएको कुरा गरेर।
ए भनेपछि हाम्रो भाउजू साँच्चै पागल भइछिन्। अझसम्म मलाई त अर्ध पागल जस्तो लाग्थ्यो, अब भने म ढुक्क भएँ। हाम्री भाउजू त पुरै पागल रहेछिन्।
तपाईँको भाउजूलाई पागल गराउने भनेको तपाईँकै छोरा हो।
मलाई फेरि पागल गराउने गराएको भनेको मेरै आमाले हो।
तिमीहरूको कुरा सुनेर त म आफै पागल हुन्छु। बेकारमा यस्तो कुरा गर्नुभन्दा त बरु जानु नि खेततिर काम गर्न। यत्रो कुलो सोर्न त्यसै छ, बरु गएर कुलो सोर्नु नि।
पहिला मेरो कुरा बुझ्ने कोसिस गर्नुहोस् के बा।
कस्तो कुरा बुझ्ने हो र?
हेर्नुहोस् बा, मधु भाउजू दुई जिउकी छन् भनेर हाम्री आमाले शङ्कै शङ्काले भन्नुभएको हो मलाई। मैले पनि त होला नि त भनेर अनि ठुली आमाको घरमा गएर यो सब शङ्कै शङ्काको कुराहरू गरेँ। आखिर अहिले कौवाले कान लग्यो भन्दैमा आफ्नो कान नछामी कौवाको पछि पछि दौडे जस्तो भएको छ।
ए कुरा त्यस्तो पो हो।
भाउजूले त मेरो बुहारी दुई जिउकी भई मैले नाति नातिना खेलाउन पाउँछु भनेर मक्ख परेकी थिइन् त। अनि हामीलाई त मान्छे नै गर्न छोडेकी थिइन् त। अब हेरौँला नि तिनको दुई दिनको चर्तीकला कस्तो हुँदो रहेछ।
भयो शिशिरका बा, अब हामी केही नबोलौँ। जे जे गर्छन् उनीहरूले नै गर्छन्। काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै भयो।
अब नबोलेर के गर्नु त? यदि म बोलिनँ भने सात गाउँ चारेर आफन्तहरू मसँग बोल्न छोडे भनेर सबै कुरा लाउने हाम्रै भाउजू हो क्यारे।
अब के गर्ने त? हाम्रो शिशिर पनि त्यहाँ गएर बेकारमा सबै कुरा नभनेको भए नि हुन्थ्यो।
यो सब तपाईँले गर्दा भएको हो क्या आमा? अहिले आएर मलाई दोष लगाउन नखोज्नुहोस्।
अब के गर्नु त? एकचोटि म आफै गएर भए पनि सबै वास्तविकता जेठान दिदीलाई भन्छु। यस्तै हो भने जेठान दिदी पागल हुन बेर लाउनुहुन्न।
ए छोड्दे, अर्ध पागल मान्छेलाई पागल हुनबाट कसैले बचाउन सक्दैन।
के गर्नु त? जे जस्तो भए पनि मेरो सासु मुनिको जेठान दिदी हो। मैले पनि त गर्नु सक्ने ठाउँमा त गर्नु पर्यो नि त।
तेरो र शिशिरको जिन्दगी पनि तिनै भाउजूको पछि लाग्दा लाग्दै त्यसै सकिने भयो।
के गर्ने त बा? ठुली आमालाई अप्ठ्यारो र दुःख पर्दाखेरि नजिकको आफन्त भनेको हामी हो, अनि हामीले नहेरेर अरू हेर्ने मान्छे को छ त?
छन् त ती आफ्नै छोरो बनाउँदा र ती बुहारी बनाउँदी।
अहिले पो बसन्त दाई र मधु भाउजू आउनुभयो त, यहाँभन्दा पहिला त एक्लै थिइन् क्यारे।
त्यसो हो भने जाऊ न त तिमीहरू पनि उतै गएर बस, मेरो धेरै दिमाग खाने काम नगर।
शिशिर, एकपटक म जेठान दिदीको घरतिर गएर आउँछु।
किन जान पर्यो तपाईँलाई अहिले भर्खरै तात्तातै?
किन हुनु नि, जेठान दिदीलाई सही सत्य कुरा के हो भनेर सबै बताउनु परेन त।
अझै 2-4 दिनसम्म ठुली आमालाई खुसी हुन दिउँ न त, के भएर? एक्कासी ठुली आमाको खुसी अहिले नै किन मेटाइदिने हो र हामीले? मधु भाउजू र बसन्त दाईले त अहिलेसम्म केही भन्नुभएको छैन।
ए भनेपछि तेरो ठुली आमालाई बसन्ते र मधुले मधु दुईजीको हो भनेर बसेका छन् र?
त्यही त भनेका छन् नि बसन्त दाईले र मधु भाउजूले पनि।
लौ, किन यसरी झुट बोलेका होलान् त? एक न एक दिन सत्य कुरा थाहा पाउने नै हो।
ठुली आमाको खुसीको लागि बसन्त दाईले र मधु भाउजूले यसरी नै सत्य कुरा लुकाएका हुन् आमा। हामी अहिले जान्ने भएर यतिखेर सबै कुरा किन खुलाउन परेर?
त्यस्तो होइन शिशिर, मान्छेमा लागेको घाउ जति आलोमा दुख्दैन पछि झन् झन् दुख्ने गर्छ। त्यसैले हामीले यो कुरा लुकाएर राख्नु हुँदैन। पछि ठुली आमाले थाहा पाइसकेपछि झन् गाह्रो हुन सक्छ। झन् लामो समयपछि तेरो ठुली आमाले यो कुरा थाहा पाएपछि पागल हुन सक्छिन्।
त्यसो हो भने म गएर ठुली आमासँग कुरा मिलाएर गर्छु नि त, हुन्न आमा?
हुँदैन, तैँले भन्दा मैले कुरा मिलाएर गर्न जानेकी छु। जे जस्तो भए पनि त मेरो छोरा होस्, मेरो नजरमा त सधैँभरि सानो र काँचै हुन्छस्।
के गर्ने होला त? उता मधु भाउजू र बसन्ती दाईको आजसम्म बिहे नभएको कुरा सबैलाई थाहा छैन। म गएर ठुली आमासित एकपटक मिलाएर सबै कुरा गरौँ कि भनेको।
शिशिर, ल ल, धेरै नसोच यो बारेमा। म एकचोटि जेठान दिदी घरतिर गएर आउँछु।
त्यसो हो भने सँगै जाऊँ न त आमा।
अहिले भरि तेरा बा रिसाउँछन् के दुवैजना यसरी हिँड्दा?
ए हाम्रो बा कहिले पनि नरिसाएको हुन्न, केही हुन्न के, जाम हिँड्नु।
ल ल हिँड्न त त्यसो भए।
आमा एउटा कुरा भनौँ?
भन्न, के कुरा हो?
आमालाई बसन्ती दाई र मधु भाउजूको अझैसम्म बिहे भएको छैन भनेर भन्न पाए हुन्थ्यो, अनि त्यहाँ गएर यो सब कुरा खोल्न हुन्थ्यो। भो नभनौँ होला, फेरि यो कुरा भन्दा मधु भाउजू र बसन्ती दाईलाई नराम्रो सोच्ने हुन् कि हाम्री आमाले।
के भन्न लागेको थिएँ शिशिर, भन्न, किन नभनेको मुखमा आएको कुरा पनि?
ए त्यस्तो केही होइन, जाने नै भए जाम न त हिँड्नु, उतै ठुली आमाको घरतिर गएर कुरा गरौँला।
ल ल हिँड।
बसन्तेको आफ्नै काका, उसको हातमा 50,000 राखिदिनु पर्छ, सबै काम तमाम गर्छ, हामीलाई पुरै सहयोग गर्छ, किनकि त्यो मान्छे पैसामा बिक्दो रहेछ। मैले सबै कुरा थाहा पाइसके र सबै सेटिङ मिलाइसकेको छु। 1.5 करोडको 20% आउने भइसकेपछि एकजना मान्छेसँग नक्कली बिहे त के, म पचासौँ जनासँग पनि नक्कली बिहे गर्न तयार छु।
अब यति भएपछि त्यो मधु भनौदीको चुरीफुरी कसरी नसकिँदो रहेछ हेर्छु म पनि।
ए रेणु, तिमी आयौ?
आए दिदी,
कुरा के भयो त इन्द्रेसँग? कहिले जाने भयो मधुको गाउँ?
कुरा सबै मिलाएकी छु। अब यी मधु भनौदीका बाको कारण मात्रै रोकिनु पर्ने भयो हामी।
किन रोकिनु पर्यो अब? फेरि पनि यो कुरामा भाइले भाँजो हाल्न लागेको छ र?
कुरा त्यस्तो होइन दिदी, अब यी मधुका बाले मनीसँगै जान्छु भनेपछि लैजानै पर्ने होला।
तिमी कहिले जाने? आफ्नो तरिकाले गए भइगयो त, भाइ गए जान्छ, नगए छोडेर जाऊ। फेरि यस्तै गरेर ढिला गर्यौ भने अप्ठ्यारो पर्ला तिमीहरूलाई।
अप्ठ्यारो त इन्द्रलाई सँगै लाने भएपछि पर्दैन होला दिदी, किनकि ऊ कामदेवसँग काम गर्दा कामदेवको दाहिने हात थियो। त्यसैले उसले राम्रोसित जानेको छ अप्ठ्यारो परिस्थितिलाई कसरी सम्हाल्नु पर्छ भनेर।
हुन त हो क्यारे, तिमीहरू त्यहाँ जाने कुरा उनीहरूले थाहा पाए भने तिमीहरूको प्लान असफल बनाउन सक्छन्। त्यसैले अब ढिला नगर। ढिला गर्यौ भने मधु र बसन्तले बिस्तारै बिस्तारै यो कुरा थाहा पाउलान् नि।
कसले भनेर थाहा पाउने हो र ती पाजीहरूले?
कसले हुनु? मेरो भाइ, यानि कि तिम्रो बुढाले।
मैले उनलाई भनिसकेकी छु यो बारेमा मधु र बसन्तेसँग केही कुरा नगर्नुहोला भनेर।
खुब तिमीले भनेको मानेर बस्छ जस्तो लाग्छ तिम्रो लोग्नी। केटा मान्छेको दिमाग केटी मान्छेको भन्दा अलिक छिटो चल्छ नि, यो कुरामा ख्याल गर तिमीले।
खै के हो के, सायद भन्दैनन् होला मधुलाई हामी आउँदैछौँ भनेर।
अब भाइले भनेन भने त के भनौँ त मैले तिमीलाई? मैले त यसो हुन्छ कि भनेर समयमै सचेत गराउन खोजेकी हुँ तिमीलाई।
ल ल दिदी, तपाईँले चिन्ता नगर्नुहोस् यो बारेमा। यहाँबाट त्यो मधु भनौदीको गाउँमा पुग्न मात्रै पाए त्यसलाई कसरी जालमा पार्नुपर्छ भन्ने मलाई राम्रोसित थाहा छ। अनि मैले सबै योजनाहरू बनाइसकेको छु त्यसलाई कसरी जालमा पार्ने भनेर।
ठिक छ, त्यसो हो भने अब भाइलाई चाँडै जाउँ भनेर फकाऊ, नत्र भने यो कुरामा ढिला हुन सक्छ अनि तिमीलाई अप्ठ्यारो पनि पर्न सक्छ।
कहाँ छन् त तिनी?
खोइ भर्खरै खाजा खाएर पल्लो कोठातिर गएको थियो क्यारे, चाँडै जाउँ भनेर गएर राम्रोसँग सम्झाएर फकाउ न त त्यसलाई।
हस् दिदी,
रेणु, तिमी कहाँ गएको थियौ?
सानो काम परेर बाहिर गएकी थिएँ। एउटा कुरा गरौँ कि भनेको तपाईँसित।
के कुरा हो भन न।
मधुका बा, हामी मधु बसन्तेको गाउँ जाने भए छिट्टै गरेर जाउँ। अब बर्खा लागिसक्यो, बाढी पहिरोले दुःख दिन सक्छ।
तिमी र म हाम्री छोरी मधुको मायाले गर्दा ऊ कस्तो ठाउँमा बसेकी छ, के गर्दैछ त्यही बुझ्न भनेर जाँदैछौँ। अब यसरी छोरीको मायाले जाने भएपछि बाढी पहिरोदेखि तिमी किन डराकी?
तपाईँले त्यसो भनेर हुँदैन मधुका बा। मधुले बिचरा मेरो बा आमाले मेरो केही वास्ता गरेनन् भनेर कति दुःख मानेकी होली। त्यही भएर अब छिट्टो गरेर जाउँ के, ढिलो गर्न हुँदैन हामीले।
त्यसो भएदेखि तिमी आफै भन नि त कहिले जाने?
सकेसम्म भोलिकै सायद गरौँ। मलाई त मधुको मायाले खै किन किन कतिखेर भेटौँ कतिखेर देखौँ भइरहेको छ।
त्यसो भए जाऊँ न त भोलि नै। इन्द्रे पनि जाने कुरा गर्दै थियो होइन र?
अँ जान्छ इन्द्रे पनि। इन्द्रे त जति बेला हामी गयो उति बेलै तयार हुन्छ।
रेणु, तर मलाई एउटा कुरामा निकै शङ्का लागेको छ।
लौ, के कुरामा शङ्का लाग्यो र तपाईँलाई?
खै के भनौँ, हामीसँगै इन्द्रलाई लिएर जाँदाखेरि हामीलाई केही अप्ठ्यारो पर्छ कि भन्ने शङ्का लागेको छ।
शङ्का चाहिँ के कुरामा लागेको हो र तपाईँलाई इन्द्रेप्रति?
इन्द्र एउटा गुन्डा हो, उसले केही पाउनका लागि तिम्रो खुट्टा मली त रहेको छैन।
छ्या, कस्तो तपाईँलाई विश्वास नलागेको हो के इन्द्रेप्रति? उसले कामदेवको साथ छोडिसक्यो र ऊ अब स्वतन्त्र भएर बाँच्न चाहन्छ। त्यसैले त उसले आजसम्म मधुलाई जति दुःख दियो भेटेर माफी माग्न चाहन्छ। यसरी उसले मधुलाई भेटेर माफी माग्ने भएपछि हामीले उसलाई नलाने त?
ठिक छ, उसले एकचोटि मधुलाई भेटेर माफी नै माग्ने हो भने लिएर जाऊँ न त। तर इन्द्रको जिम्मा तिमीले लिनुपर्छ, त्यहाँ गएर तलमाथि केही हुनु भएन।
ढुक्क हुनुहोस् तपाईँ। तपाईँकी रेणु त्यति कमजोर छैन। इन्द्रलाई त्यहाँ लगेर कसरी परिचालन गर्नुपर्छ, के गर्नुपर्छ त्यो रेणुलाई राम्रोसँग थाहा छ।
परिचालन भन्नाले?
हेत्तेरिका, तपाईँ पनि के के सोच्नुहुन्छ सोच्नुहुन्छ। त्यहाँ लगेपछि इन्द्रेलाई कोसँग कस्तो व्यवहार गर्नुपर्छ, कसरी बोल्नुपर्छ भन्ने परिचालन गर्न परेन?
ठिक छ, त्यसो भए भोलि यहाँबाट जाने भनेर इन्द्रलाई खबर गर न त।
हुन्छ, तर यो बारेमा मधुलाई केही नभन्नुहोस् है, फेरि अप्ठ्यारो पर्न सक्छ हामीलाई।
कस्तो अप्ठ्यारो?
मैले हामीलाई अप्ठ्यारो हुन्छ भन्न खोजेको।
त्यही त, के को अप्ठ्यारो हुने हो र?
तपाईँले कस्तो कुरा बुझ्नुहुन्न के मधुका बा? बिहे पछाडि ढोकभेट नफुकाएकी छोरीलाई हामी आउँदैछौँ भन्दा अप्ठ्यारो हुँदैन त? अहिले त हामी नजानिदो तरिकाले बुझ्न पो जान लागेका हौँ त। छोरी कस्तो ठाउँमा गएकी छे, कसरी बसेकी छे, कस्तो छ घर खानदान भनेर बुझ्न पो जान लागे। यो कुरा त तपाईँले आफैले बुझ्न पर्ने हो त, कस्तो नबुझे यस्तो गर्नुभएको के?
ल ल, भोलि यहाँबाट हिँड्ने तयारी गर, इन्द्रलाई पनि फोन गरेर भन।
ल ल, तपाईँ आराम गर्दै गर्नुहोस्, म चिया बनाउँछु।
बसन्ते, सुन्नु न एउटा कुरा।
अँ भन न, के कुरा हो?
साँच्चै हिजो आज काकाले हामीले उनलाई दिनुपर्ने ऋणको बारेमा किन कुरा नगरेको होला नै?
किनकि अस्ति नै हामीले उनको कानमा बाजा बजाइदिएका थियौँ नि त, त्यो बाजा अझै पनि उनको कानमा रुवाई रुवाई बजिरहेको होला, त्यही भएर।
तर उनले गल्ती गरे भन्दैमा हामीले उनलाई दिनुपर्ने पैसा चाहिँ रोक्नुहुन्न है बसन्ते। जे पर्यो पर्यो, आज एकपटक तपाईँ र म काकाको घर जाउँ अनि उहाँसँग पैसाको कुरा गरौँला, हुन्न र?
हुन त हुन्थ्यो के रे, तर के गर्ने, हिजो आज त मलाई ती काकाको अनुहार देख्दाखेरि पनि दिनभरि पनौती लागेको जस्तै हुन्छ।
त्यस्तो भनेर हुँदैन बसन्ते, काका अबुझ भए भनेर हामी पनि त्यही लयमा लागेर के गर्ने? हेर्नुहोस् त, त्यत्रो पैसा घरमा यतिकै राखिरहने हो भने त्यो पैसा यतिकै सकिन्छ। त्यसैले उनलाई बुझाउनु पर्ने पैसा हामी बुझाइदिउँ के, अनि आनन्द हुन्छ।
हुन्छ, अब तिमीले नै त्यस्तो भन्छौ भने हामी एकपटक गएर काकालाई भेटौँ न त।
ल ल, आमा आउनुहुन्छ र आमासित सल्लाह गरेर जाउँला। तर आमा कहाँ गएको होला त?
आमा त कालो बाख्रा खोज्न जानुभएको होला नि त।
छ्या, आमाले पनि के के गरेको होला के यस्तो?
के गर्नु नि, अब तिमी दुई जिउकी छेउ, कालो बाख्राको रगत खाने हो भने छोरै पाउँछौ भनेर कालो बाख्रा खोज्न जानुभएको होला नि त यति बेला।
गाउँ समाजको मान्छेहरू अझै पनि कस्तो अन्धविश्वासमा बसेका छन् है बसन्ते।
के गर्ने मधु, यहाँ त सुत्केरी व्यथा लागेको बेलामा अस्पताल पुर्याउनुको साटो धामी झाँक्री गर्न थाल्छन्। अनि कोही कोही मान्छे दुखी खालको देख्यो भने त्यसैलाई बोक्सीको आरोप लगाउन भ्याउँछन्। कहिलेकाहीँ त भैँसी दुँदा दुँदै भैँसीले लात्तले हानिदियो भने लौ फलानुले टोकी फलानुले टोक्यो भन्दै यो गाउँ समाजका मान्छेहरू यस्तै अन्धविश्वासमा रोमलिरहेका छन् मधु। के गर्ने अब, यो गाउँ समाजमा एक दुईजनाले मात्र भनेर कसैले सुन्दैनन् यो कुरा अन्त्य गर्नका लागि।
त्यही त, तर हाम्रो आमाले यस्तो कुरा मान्नुहुन्न कि जस्तो लाग्यो। तर एक्कासी कालो बाख्रा खोज्न जान्छु भन्दा त म आफै अचम्ममा परेकी छु।
भयो, छोड अब यो कुरा, बरु एउटा कुरा भनौँ।
भन्नुहोस् न।
एकपटक पेट छाम न, बच्चा चलेको छ कि छैन?
खालि यही भनेर मलाई रिस नउठाउनुहोस् है, पेटमा हुँदै नभएको बच्चा कसरी चल्ने हो र?
अनि आमाले किन कालो बाख्रा खोज्न गएको त?
मलाई के थाहा त, आमालाई नै सोध्नुहोस् न।
नरिसाउ न यार, यहाँ मान्छेलाई कस्तो टेन्सन भएको छ। अब आमालाई तिम्रो पेटमा बच्चा छैन भनेर कसरी विश्वास दिलाउने होला त?
खै कसरी दिलाउने दिलाउने, तर चिन्ता नगर्नुहोस्, माथिबाट भगवान्ले एक दिन पार लगाइदिनुहुन्छ। बरु एउटा कुरा भनौँ,
भन न।
साँच्चै एकपल्ट कल्पना गर्नुहोस् त, यति बेला हाम्रो साँच्चीकै बिहे भइसकेको हुनु रे, अनि मेरो पेटमा साँच्चीकैको बच्चा बस्नु रे। यो सब भएको भए कस्तो हुन्थ्यो होला, एकपल्ट कल्पना गर्नुहोस् त।
रमाइलो हुन्थ्यो होला नि।
नजरिया लागे नहीं कहीं।
यो कुरामा कतिको खुसी हुनुहुन्थ्यो तपाईँ?
म त अलिअलि हुन्थेँ होला।
किन नि अलिअलि?
किन हुनु, आजकलको जमानामा बालबच्चा भइसकेपछि उनीहरूलाई राम्रोसँग रेखदेख गर्न पर्छ। पालन पोषण लवाई खवाई भनेको पहिलाको जमानामा जस्तो छैन। बिस्तारै उनीहरू बढ्दै बढ्दै जालान् अनि तिनीहरूलाई स्कुल हालिदिन पर्ने होला, पढाउन पर्ने होला। हरेक कुराहरू गर्नका लागि अहिले हामीसँग आम्दानीको बाटो के छ र?
बसन्ते, तपाईँ अनपढ भए पनि कस्तो बुझ्ने हुनुहुन्छ है। मलाई तपाईँको यही बानी मनपर्छ। जुन कुरा मैले भन्नुभन्दा अगाडि नै तपाईँले बुझ्नुहुन्छ। सायद त्यही भएर त होला मान्छेको मन मिलिएको। नभए त म कहाँको तपाईँ कहाँको। तर तपाईँको लागि भनेर आज म यहाँसम्म आएकी छु र आज हामी एक हुन खोज्दैछौँ।
त्यही त, अब यो संसारमा त हरेक प्राणीहरूलाई बाँचुन्जेल के गर्न पर्छ, के के कुराहरू भोग्न पर्छ, कहाँ कहाँ पुगिन्छ भन्ने कुरा त माथिबाटै लेखेर आएको हुन्छ रे। अनि सबै कुरा भोग्न पर्छ रे। एकपटक हेर त, तिमी मालिक अनि म नोकर भएर त्यो माथिबाटै लेखेर आएर त होला नि आज यसरी मन मिल्न पुगेको अनि तिमी यहाँसम्म आएको।
खै किन हो किन? आज मलाई एउटा कुरा तपाईँको मुखबाटै सुन्न मन लागेको छ बसन्ते।
कस्तो कुरा?
एकपटक मेरो मुखमा हेरेर मलाई पहिला जस्तै मधु मालिक भनेर बोलाउनुहोस् न, कस्तो हुँदो रहेछ।
तै अब त लाज लाग्छ।
भन्नु न भन्नु।
किन? अब तिम्रो चाहना त्यही हो र?
अहिले मारिदिन्छु नि फेरि यस्तो भन्दा।
अनि किन यस्तो भन्न लगाएकी त?
हरेक मान्छेहरू वर्तमानमा जिए पनि उनीहरूको मन विगतमा घुमिरहेको हुन्छ रे। खै किन हो किन हो? आज मलाई त्यही विगतले झस्काएर तपाईँको मुखबाट मधु मालिक भनेको सुन्न मन लाग्यो। त्यसैले भन्नुहोस् भनेकी हुँ मैले तपाईँलाई।
ल ल, अब विगत सम्झेर फेरि हामी पछाडि फर्किने त होइन नि।
यस्तो पाप सोच नबनाउनुहोस् न बसन्ते। अब सम्बन्धमा हामी कहिले विगतमा फर्किँदैनौँ होला, तर कल्पनामा त फर्किन पाइन्छ होला नि।
पाइन्छ त्यो त। त्यसो हो भने भनौँ।
हुन्छ।
मधु मालिक के छ? ल किन हाँसे कि?
छ्या, अहिले त तपाईँले मलाई मधु मालिक भनेको कस्तो नसुहाएको।
त्यही त, हरेक कुरा समय सान्दर्भिक हुन्छ रे। बच्चालाई बच्चैको लुगा सुहाउँछ रे, अनि त्यही बच्चा ठुलो हुँदै गइसकेपछि ठुला मान्छेको लुगा सुहाउने र बुढो भइसकेपछि वृद्ध मान्छेको लुगा सुहाउँछ रे। त्यसैले समयले जस्तो अनुसार चलाउँदै जान्छ अनि जस्तो अनुसार सिकाउँदै जान्छ त्यही अनुसार चल्न पर्ने रहेछ अनि त्यही अनुसार बोल्न पर्ने रहेछ।
नजरिया लागे नहीं कहीं।
ओहो, गफ पनि कति गर्न आएको हो के हामीलाई त। ल ल, अब यो छिटछिटो काम सकाएर जाउँ घरतिर, घाँस काट्न पनि त्यसै छ, आमा कस्तेर आउने हो।
ल ल, छिट्टो छिटो सकेर जाम। अब आमाको त अब तिमी दुई जिउकी छेउ भनेर भुइँमै खुट्टो छैन, त्यसैले आमाको त कुरै नगर।
ल ल आउनुहोस्, यति सकौँ अनि जाउँला,